सुनसान बजार, ग्रीष्म ऋतु, मनसुन लगभग दशौं दिन भयो मनसुनले पहाड छोडेको छैन। आकाशहरू टालिएको छ बादलले अनि ठाउँ ठाउँमा लगातार झरी लागेको छ भने ठाउँ ठाउँमा बाढी पहिरोले मानवीय क्षति, भौतिक क्षति, प्राकृतिक क्षतिहरू गराइरहेको छ। तर यति बेला ताप्लेजुङ बजार सुनसान सुनसान, इतिहासको कुनै प्रहरलाई पर्खिरहेको जस्तो अटल अनि सुनसान बसिरहेको छ। मानव इतिहासमा हराएको केही कुरो ताप्लेजुङ बजारले खोजिरहेको छ अनि त्यो इतिहासको पानालाई सम्झिँदै ऊ पर्खिरहेको छ। त्यही बजारभित्र जीवन खोजिरहेका युवाहरू आफ्नो जीवन सङ्घर्षमा मेहनत गर्न, परिश्रम गर्न माहिर रहेको छ। बजारभित्रका सक्षम युवाहरूले आफ्नो जीवनको सुन्दर कुरा कल्पनामा जीवनका मैलाहरू धोइरहेका छन्, भविष्यप्रति बढ्ने बाटाहरू सफा गरिरहेका छन्। उता गाउँमा, ताप्लेजुङको उता गाउँमा आफ्नो गाउँ आफै बनाऊ भन्दै गाउँका श्रमदान परिश्रमी दाजुभाइहरू आफ्नो गाउँ बनाउन, आफू बस्ने घर बनाउन व्यस्त छन्। झरी लागेको छ, मनसुन बढेको छ, तर पनि आकाशको पानीलाई बादलको घुम्टो जस्तै आफूमाथि सेतो प्लास्टिकको तम्बु टाँगेरै भए पनि आफ्नो घर बनाउन माहिर छन् गाउँका मिस्त्रीहरू, गाउँका परिश्रमी दाजुभाइहरू। गाउँ त बनाउनै छ अनि घर पनि बनाउनै छ, किनभने अहिलेको आर्थिक सङ्कटले सकिएको दुनियाँमा, आर्थिक सङ्कटले पिरोलिएको समाजमा सहर पसेर पनि उत्तिकै मेहनत गर्नुपर्ने अनि गाउँ बसेर पनि उत्तिकै मेहनत गर्नुपर्ने। तर भिन्नता यो छ, सहरको कोलाहलमा मेहनत गरिरहँदा सहरको वातावरणमा अस्वास्थ्य परिस्थितिसँगै दिनहरू बिताइरहँदा, तर भिन्नता यो छ, गाउँभित्रको सुन्दरता, गाउँभित्रको स्वच्छता अनि गाउँसँगै रमाएको प्रकृति साँच्चै रमाइलो छ।